म कमल कटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर दमक नगरपालिका रेगिना भट्टराई उपप्रमुखज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि रेगिना भट्टराई प्रसाईज्यूले के कस्ता किसिमका योजना र एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ? अब वर्तमान अवस्थामा स्मार्ट सिटी, विकास, समृद्धि, नयाँ किसिमको क्रान्तिकारी धार अगाडि कस्तो किसिमको चाहिँ एजेन्डाहरू र योजनाहरू अब तयार भएर दमक नगरपालिकालाई समृद्धि, विकास, उन्नतिका लागि अब शिक्षा, स्वास्थ्य, रोजगारका लागि योजना छन् भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ रेगिना भट्टराई प्रसाईज्यू।
धन्यवाद कमलजी।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि दमक नगरपालिका रेगिना भट्टराई प्रसाईज्यूले, उपप्रमुखज्यूले अब वर्तमान अवस्थाका लागि के कस्ता किसिमको योजना, एजेन्डा लिएर चाहिँ अगाडि बढ्नुभएको छ हजुरले?
हरेक मानिसको मानव जीवनमा घाँस, बाँस, कपास सँगसँगै शिक्षा र स्वास्थ्य उसको मौलिक र एउटा नैसर्गिक अधिकार पनि हो र कुनै पनि दमकवासी शिक्षाको पहुँचबाट टाढा हुनु हुँदैन भन्ने एउटा सोचका साथ हामीले अब आगामी वर्षदेखि 12 क्लाससम्मलाई फ्री गर्ने, दमकमा रहेका 21वटा सामुदायिक विद्यालयहरूको त्यसको भौतिक संरचनाको स्तर उन्नति सँगसँगै त्यहाँ भएका शिक्षक शिक्षिकाको वृत्ति विकास गर्ने र त्यहाँ पढ्ने विपन्न वर्ग, विपन्न समुदाय, तल्लो निकायका हाम्रा नानीहरूलाई चाहिँ कुनै पनि कारणले उनीहरू शिक्षाबाट वञ्चित नहुन्, हैन, एउटा ड्रेस किन्नबाट नसकेको कारणले, एडमिसन गर्न नसकेको कारणले, एउटा भौगोलिक दृष्टिकोणबाट टाढा रहेको कारणले, कुनै पनि एउटा विपन्नताको कारणले, कुनै पनि कारणवश चाहिँ उनीहरू शिक्षाबाट वञ्चित नहुन् र उनीहरू सबैको शिक्षामा पुग्नुपर्छ भन्ने हिसाबले हामीले ठुलो भोलममा एउटा बजेटको पनि हामीले तयार गरेका छौँ, बजेट ल्याएका छौँ, बजेट विनियोजन गरेका छौँ। हामीले सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षा हो र शिक्षा र स्वास्थ्यका लागि चाहिँ भनेर एउटा बजेट पनि विभिन्न क्षेत्रमा विनियोजन गरेका छौँ। त्यसले गर्दा हाम्रो लक्ष्य छ दमकमा रहेका सानो क्लासदेखि ठुलो क्लाससम्म भोलि एमफिल पिएचडी गर्ने साथीहरूका लागि पनि हामीले स्कलरसिप दिने, पत्रकारिता पढ्न चाहनेहरूका लागि पनि मास्टर्समा स्कलरसिप दिने र कुनै +2 ब्याचलर गर्ने, कुनै प्राविधिक शिक्षा पढ्न चाहने, पढ्न खोज्ने, पढ्न सक्ने र पहुँच नपुगेकाहरूका लागि हामीले विभिन्न कार्यक्रमहरू हाम्रो प्रस्तावका रूपमा लगेका छौँ। बजेट पास भइसकेको छैन, हामी छलफलमा छौँ। सायद त्यसमा सबै साथीहरू एकत्रित भएर सर्वसम्मत निर्णय हुन्छ भन्ने पनि हामीले विश्वास राखेका छौँ। र मैले स्वयं आफू एउटा उपमेयर, म आफू एउटा स्टुडेन्ट पनि हुँ, म पिएचडी स्कलर पनि हुँ र शिक्षा क्षेत्रमा गरेको लगानी नै दिगो लगानी हुन्छ, हैन, र स्थायी लगानी हुन्छ भन्ने बुझाइ छ। र मेरो नगर उपप्रमुख कोषमा छुट्याएको एउटा रकम पनि, भोलम पनि शिक्षा क्षेत्रमै खर्च गर्नुपर्छ भन्ने अठोट मैले लिएकी छु।
जस्तो वर्तमान अवस्थामा जीवनमा एकदमै अपरिहार्य विकास समृद्धिका लागि शिक्षाका लागि चाहिँ जस्तो हजुरले थोरै बताउनु भयो, स्वास्थ्यका लागि जस्तो भवन निर्माण, त्यसदेखि लिएर ती भित्र औषधिदेखि लिएर अव्यवस्थित ठाउँहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने रेगिना भट्टराई उपप्रमुखज्यूले चाहिँ योजना बनाउनु छ हजुर?
यस्तो छ कमलजी, दमक नगरपालिका एक प्रकारले हेर्ने हो भने शिक्षाको र स्वास्थ्यको हबकै रूपमा विकास भइसकेको छ र विकास गर्न सकिन्छ। यहाँ सामुदायिक विद्यालयहरू पनि छन् र 21वटा छन्, 63वटा प्राइभेट विद्यालयहरू पनि छन्। ती व्यक्तिगत हिसाबले नाफा कमाउने सँगसँगै एउटा सामाजिक दायित्व पुरा गर्नुभएको छ उहाँहरूले पनि, उहाँहरूलाई पनि सँगसँगै जोड्ने र स्वास्थ्य क्षेत्रमा पनि यहाँ हाम्रो अस्पताल छ, नगरपालिकाकै मातहतमा रहेको 15 बेडको अस्पताल छ र यसले पनि धेरै सेवाहरू दिइरहेको छ। हामीले सेवा विस्तारहरू दिन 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 गरिरहेका छौँ। हरेक सेक्टरका चाहिँ विशेषज्ञ डाक्टरहरू ल्याएर दमकवासीका लागि यहीँबाट चाहिँ बिमा कार्यक्रम सञ्चालन गरेका छौँ र हाम्रो भवन बन्दैछ, यसलाई अलिकति हाम्रो व्यवस्थापन गर्न बाँकी छ। बिचमा भर्खरै निर्वाचन भयो, हामी आयौँ, भवनहरू भर्खर बनिसकेका छन्, यसलाई व्यवस्थापन गर्ने, कुनै पनि उपचार गर्नका लागि दमकवासीले, दमक आसपासमा रहेका एउटा नागरिकले, एउटा विपन्न समुदायले चाहिँ बाहिर दमक बाहिर जानु नपरोस्, जुन दमकसँग गरेको एक्सपेक्टेसन ठुलो छ। र यहाँ र सँगसँगै जोडिएका यहाँ प्राइभेट सेक्टरका अस्पतालहरू पनि त्यति नै छन्। अब यहाँ हाम्रो रेड क्रससँग संयोजन भएर दमकमा एउटा बाल अस्पताल खुल्दैछ। त्यो नितान्त सामुदायिक हिसाबले नन प्रफिटेबल अर्गनाइजेसनको हो त्यो आफैमा। उहाँहरूको पनि एउटा सेन्ट्रल कमिटीमा काठमाडौँमा बसेर र साथै एउटा प्रदेशमा गर्ने र सुरुवात चाहिँ दमकबाट गर्ने उहाँहरूको कन्सेप्टमा आज बिहान पनि हामी छलफल बसेका थियौँ। र दमकमा दमक आमद अस्पताल पुरानो एउटा इतिहास, एउटा सामुदायिक अस्पताल हो। यसपालि हामीले बजेटमा चाहिँ 1000 विपन्न परिवारले चाहिँ को बिमा चाहिँ हामीले फ्री दमक नगरपालिकाबाट गर्ने, एउटा विपन्न लक्षित ठाउँमा पुग्ने र उहाँहरूलाई स्वास्थ्य सेवा दिने लक्ष्य राखेका छौँ। र हामीले धेरै कार्यक्रम ल्याएका छौँ। हामीले दमक रेड क्रससँग मिलेर केएचडिसी यो किडनी हट को चाहिँ यो टेस्टहरू यहाँबाट पनि थुप्रै नागरिकहरूले सेवा लिइरहनु भएको छ। हरेक 15-15 दिनमा हुन्छ। आज डाक्टर सञ्जीव शर्मा आउनुभएको छ धरानबाट, चाहिँ उहाँहरूलाई चाहिँ त्यो डायग्नोसिस भइसकेपछि दमक रेड क्रस र दमक अस्पतालले डायग्नोसिस गरिदिन्छ, त्यसपछि प्रोपर थप ट्रिटमेन्टहरू गरिदिने होइन। त्यसपछि हामीले अब दमक अस्पतालमा तुरुन्तै डायलिसिस सर्भिस चाहिँ सुरुवात गर्ने। अब हामीसँग धेरै इक्विपमेन्टहरू छन्, अरू थप इक्विपमेन्टहरू हामीले चाहिँ ल्याबलाई चाहिँ अझ त्यसको गुणस्तरलाई चाहिँ विकास गर्ने, त्यसपछि सँगसँगै सिटी स्क्यानिङ मेसिनहरू, अन्य इक्विपमेन्टहरू ल्याउने। जस्तो हामीले एनसी नन कम्युनिकेबल डिजिजका लागि यो अन्य प्रोग्रामहरू पनि, अन्य इक्विपमेन्टहरू पनि हाम्रो लन्च हुँदैछ, केही प्रोसेसमा छौँ होइन। र हामी पनि एउटा नयाँ ऊर्जा बोकेर भर्खर 1.5 महिना मात्रै हुँदैछ हामी शपथ लिएर नगरपालिकामा आएको। अब दमकवासीको पनि ठुलो अपेक्षा छ र हामीमा पनि एक खालको ऊर्जा छ होइन, समुदायका लागि, नगरवासीका लागि, जनताका लागि धेरै कामहरू चाहिँ गर्नुपर्छ र गर्न सकिन्छ र गरिरहेका छौँ।
जस्तो विशेष गरेर वर्तमान अवस्थामा दमक नगरपालिकाभित्र स्वरोजगार त केही व्यक्ति होलान्, तर बेरोजगारका लागि चाहिँ अब रेगिना भट्टराई प्रसाईज्यू उपप्रमुखज्यूले चाहिँ कस्ता किसिमका लघु उद्योग आफ्नै नगरपालिकाभित्रै आफ्नै जुन महिला पुरुष दिदीबहिनीहरू जुन बेरोजगार छन्, उनीहरू त्यत्तिकै आफ्नो टाइम पास गरिरहेछन्, उनीहरूको लागि आफ्नै नगरपालिकाभित्र नयाँ किसिमका रणनीति र एजेन्डासहित आफ्ना त्यस्ता बजेटहरू लगाएर कस्तो किसिमको उहाँहरूलाई चाहिँ स्वरोजगार अर्थात् रोजगार दिने व्यवस्थापन गर्ने विचार छ हजुर?
धन्यवाद कमलजी, एकदम राम्रो प्रश्न गर्नुभयो। यो स्वरोजगारका लागि हामीले भर्खरै चाहिँ एउटा स्वरोजगार मेला दमक नगरपालिकाको चाहिँ संयोजनमा वाणिज्य सङ्घ लगायत दमकमा रहेका क्लबहरू, संस्थाहरू, सामाजिक संस्थाहरू, Rotary Club, Damak Lions Club, Damak Kiwanis Club, Damak Jaycees लगायत संस्थाहरूले भर्खरै एउटा रोजगार मेला पनि आयोजना गर्यो। र यो बेरोजगार समस्या देशैभरि दिनदिन बढ्दो छ र दमकमा स्पेसल दमकमा रहेका बेरोजगार साथीहरूलाई कसरी रोजगारमा जोड्ने, कसरी उत्पादनमा जोड्ने भन्ने हिसाबमा हामीले चाहिँ धेरै चाहिँ दमकमा अहिले यी हाम्रो चाहिँ टोल विकास संस्थाहरू छन् हामीसँग भएका, महिलाकाले दर्ता गरेका महिलासँग रिलेटेड काम गर्ने संस्थाहरू छन्। यसमा सिटिभिटीका कार्यक्रमहरू, यी सर्ट टर्म प्रोग्राम जुन चाहिँ विदेशी संस्थाहरूसँग कोअर्डिनेसन गरेर होइन चलिरहेका यी तालिमहरूलाई चाहिँ अझ यिनीहरूलाई व्यवस्थित गर्ने, जस्तो साना साना तालिमहरू छन् जसबाट चाहिँ एकदम नितान्त उसले फाइदा लिएर आफूलाई चाहिँ एउटा पेसामा र उत्पादनमा जोड्न सक्छ। जस्तो अस्ति रोजगार मेलाबाट चाहिँ कति साथीहरू बेरोजगार छन् र कति साथीहरूको इन्ट्रेस्ट के केमा छ, त्यो एउटा हामीले डाटा निकालेका छौँ। अब निरन्तर त्यसलाई हामी फलो गर्छौँ र हामीले दमक नगरपालिकाले चाहिँ प्रत्येक वार्डमा चाहिँ एउटा सञ्जाल समूहहरू गठन गरिदिएका छौँ। जस्तो नगरबाटै चाहिँ संस्था दर्ता हुन्छ, नगर संस्था दर्ता हुन्छ, ती संस्थाको माध्यमबाट होइन सिटिबिटीसँग सहकार्य गरेर अन्य प्रदेश सरकारसँग संयोजन गरेर होइन सङ्घसँग संयोजन गरेर धेरै कार्यक्रमहरू तालिम दिने। हिजो म एउटा चाहिँ 7 दिने नगरपालिकाकै संयोजनमा 7 दिने चाहिँ माला जुन हुन्छ नि हाम्रो बिहेमा प्रयोग हुन्छ नि माला, अनि त्यो हाम्रो चलन छ त्यो साइपाटा पत्र लाँदा चाहिँ त्यो दही ठेकी त्यो सिँगारेका, अनि अहिले त दिनदिनै ती बेहुलाले लगाउने बेल्टहरू, बेहुलाले लगाउने टोपीहरू, जुत्ताहरू सिँगारिन्छ कि त्यो समयले नै त्यस्तो कुराहरू माग्यो। अनि त्यो हामी यो सामाजिक संस्कार अन्तर्गत जुन 13 दिन बसिन्छ, त्यो दुःखमा बसिन्छ, क्रिया बारेर बसिन्छ, त्यतिखेर प्रयोग हुने ती जुत्ताहरू, त्यतिखेर बस्ने ती ओछ्याउनेहरू होइन? त्यस्ता कुराहरू हेर्दा साना साना चिज देखिन्छ। यी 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 यो कुराहरूलाई सिकाइ गर्ने र पेसाको रूपमा उहाँहरूलाई उत्पादनमा जोड्ने र रोजगार दिलाउने कुराहरूमा चाहिँ अत्यन्तै हामी चाहिँ घनीभूत छलफल गरेर यसमा लागिरहेका छौँ। मैले अघि भने माला बनाउन चाहिँ 7 दिनमा चाहिँ त्यो जो एकजना सिकाउने साथीले चाहिँ उहाँले आफ्नो बोल्ने क्रममा भन्नुभयो, महिनाको 40,000 रुपियाँ पैसा चाहिँ म चाहिँ कमाउँछु। त कसरी कमाउँछु भन्दा घर परिवार छोराछोरी सबैलाई व्यवस्थापन गरेर घरको खाना बनाएर आफ्नो घर सर सबै व्यवहारलाई म्यानेज गरेर बाँकी रहेको समयलाई चाहिँ माग चाहिँ यति धेरै बजारमा माग छ, त्यो चाहिँ सबै चाहिँ हामी इन्डियाबाट बाहिरबाट विदेशबाट चाहिँ ल्याएर चाहिँ रेडिमेड पसलमा राखेका हुन्छौँ। अहिले पछिल्लो समयमा मान्छेको आकर्षण चाहिँ एकदम रेडिमेडमा छ होइन, त्यो झन्झटतिर मान्छेहरू चाहिँ जान चाहँदैनन्। त्यस्ता ती सब कुरा चाहिँ मैले के देखेँ भने एउटा मास्टर्स गरेको मान्छे मैले जागिर पाउनुपर्छ भनेर मैले यहाँ म शपथ गरेपछि मसँग 200-300 जना मान्छेहरूले चाहिँ म मास्टर्स गरेको छु, मलाई तपाईँ के जागिर दिनुहुन्छ भनेर भन्दा म त्यसै अहिले पछिल्लो समय चाहिँ म अल्मलिरहेको छु। पछि केही दिन चाहिँ 15-20 जनाले भन्दा चाहिँ म ठिक छ केही सहयोग गर्न सक्छु भन्थेँ। म अन्य ठाउँमा पनि सामाजिक सङ्घ संस्थामा जोडिएको, अन्य ठाउँमा पनि धेरै ठाउँमा मैले चाहिँ जोडिएको र त्यो साथीहरूलाई त्यहाँ व्यवस्थापन गरेको कुरालाई चाहिँ मेरो अनुभवले अहिले पछिल्लो समयमा यत्रो ठुलो भोलममा साथीहरू सबैजना जागिर खान इच्छुक छन्, सबैजनासँग योग्यता छ, क्षमता छ, त्यो साथीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराले म अल्मलिएँ। एक खालको विदेश जानेको भिड पनि त्यत्तिकै छ होइन। +2 गरेपछि हरेक बच्चाको चाहिँ विदेश जाने, विदेशमा चाहिँ उसले पैसा काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, अन्य ब्याचलर मास्टर्स गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा प्लानिङ गर्ने, त्यहाँ के दुःख हुन्छ भन्ने कुरा खोजी गर्ने भन्दा पनि उसले विदेश गएका दाजु दिदीहरूले चाहिँ त्यो एउटा ठुलो घरको तल उनीहरूले चस्मा लगाएर खिचेको फोटो, समुद्रमा होइन, जहाजमा बसेर, पानी जहाजमा बसेर उसले चाहिँ त्यो खिचेको फोटोसँग उसको आकर्षण विदेशमा चाहिँ अनि पैसा उसले घरमा पठाएको त्यो सपना बोकेर त्यो इमेजिनेसनमा चाहिँ उसले ऊ प्रिपेयर गर्छ। र मलाई त आफैमा म अनुभव गर्न सक्छु र मलाई त्रास लाग्छ यो बच्चाले अब उहाँ गएपछि पढ्न सक्दैन होला, यसले पढाइ बिचमा छोड्छ, ब्रेकअप गर्छ होला, अनि यो अव्यवस्थित हिसाबले यसले कुनै राम्रो चाहिँ पेसामा उसलाई जोड्न सक्दैन होला, एउटा राम्रो चाहिँ एउटा शिक्षा आर्जन गर्न सक्दैन होला भन्ने कुरासँग अत्यन्तै टेन्सन लाग्छ। त्यसले गर्दा त्यो 7 दिनमा सिकेको व्यक्तिले चाहिँ उसले काम गर्न चाह्यो भने घरमा बसेर 20,000 40,000 कमाउन सक्छ भने उसले चाहिँ किन उत्पादनमा नजोडिने, किन उनले तालिम नलिने, किन उसले उसको घरेलु जुन प्रोजेक्टहरू छन् होइन, जुन पछिल्लो समयमा नगरपालिकाले प्रदेश सरकारले पनि साना व्यवसायलाई होइन, ग्रामीण इलाकाका समुदायका साथीहरूलाई चाहिँ त्यो साना संस्था, साना घरेलु के भन्छ ती उद्योगहरू दर्ता गरे बापत लिने सेवामा पनि छुट गरेको छ। किन ती उहाँहरूको मन त्यता जाँदैन? पैसा त ठाउँ ठाउँमा छ होइन, पैसा अप्ठ्यारो ठाउँमा पैसा चाहिँ भिरमा फल्छ भनिन्छ होइन। मैले एउटा एनसेल सेन्टरको एउटा तालिममा धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि बस्दाखेरि एउटा साथीले बोल्ने क्रममा भन्नुभएको थियो, पैसा चाहिँ हावा हावामा पैसा फलाउँछ। त्यो मेरो मोबाइल एनसेल भन्नुभन्दा अगाडि त्यो मेरो मोबाइल नामले त्यो चलेको थियो भन्नुहुन्थ्यो। अनि मैले के भने होला यो साथीले कसरी हावा हावामा पैसा फल्छ, कसरी अप्ठ्यारोमा भिरमा पैसा देखिन्छ, पैसा सहजमा छ के, पैसा सानो सानो कुरामा पैसा छ, तर हाम्रो ध्यान त्यता जान सकेको छैन। यसपालि दमक नगरपालिकाले मेल साथीहरूलाई होस् फिमेल साथीहरूलाई होस्, हामीले एउटा नारा पनि लिएका छौँ, दमकका नारी विकासमा बराबरी। सब साथीहरूलाई जोसँग योग्यता क्षमता छ होइन, उहाँहरूलाई पेसामा जोड्ने होइन, जो साथीहरूसँग एउटा योग्यता क्षमता छैन उहाँहरूलाई आफ्नो क्षमता अनुसारको चाहिँ पेसामा जोड्ने, उहाँहरूलाई उत्पादनमा जोड्ने, उहाँहरूलाई तालिममा जोड्ने चाहिँ हामीले एकदम भरपुर कार्यक्रम लिएर जानेछौँ र जोड्नेछौँ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो विशेष गरेर वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासीका लागि रेगिना भट्टराई उपप्रमुखज्यूले के कस्ता योजना र एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ हजुर?
धन्यवाद कमलजी। हामीले यसपालि दमक नगरपालिकाले चाहिँ विपन्न वर्गका लागि 300 परिवारका लागि चाहिँ हामीले खाद्यान्न हस्तान्तरण, त्यसमा चाहिँ प्रत्येक महिना 10 किलो चामल होइन, 2 किलो दाल, 2 किलो चिनी, त्यस्तै एउटा क्राइटेरिया छ राखेर हामीले चाहिँ विपन्नलाई वितरण गर्ने र उनीहरूलाई चाहिँ अहिले भर्खरै हामीले दमकमा झापा जिल्ला भूमि आयोगलाई को संयोजनमा दमक नगरपालिकामै हामीले आयोगको चाहिँ शाखा साथीहरू बसेर चाहिँ सहजीकरण गरिदिइराख्नु भएको छ। दमक नगरपालिकाको संयोजनमा उहाँहरूलाई चाहिँ कसरी बस्ने बास व्यवस्थापन गर्ने होइन, उनीहरूलाई चाहिँ स्वास्थ्यको पहुँच कसरी पुर्याउने, शिक्षामा उहाँहरूको पहुँच कसरी पुरा गर्ने, कसरी उहाँहरूलाई पेसामा जोड्ने भन्ने कुरामा हामीले थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। यसपालि यो 300 परिवारलाई हामी लिएर जाने, बिस्तारै प्रत्येक वर्ष हामी परिवारलाई प्रत्येक परिवार थप्दै जाने हैन, र उनीहरूको स्वास्थ्यमा पहुँच नपुग्नेलाई बिमा गर्ने, त्यसमा पनि त्यो बिमाबाट पनि सबै समेट्न सकिएन भने उनीहरूलाई कुन कुरामा अप्ठ्यारो छ हैन, कुन सेवा दिँदा चाहिँ उनीहरूलाई चाहिँ एउटा बिन्दुमा पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। र उनीहरूलाई हामी विशेषतः विपन्न वर्गका लागि अव्यवस्थित, सुकुम्बासी, दलित, विपन्न परिवारहरूका लागि धेरै चाहिँ उहाँहरूलाई चाहिँ फाइदा हुने खालका हामीले कार्यक्रमहरू ल्याएका छौँ।
जस्तो वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा चाहिँ विभिन्न पार्टीबाट।